बैतडी स्थित ट्रमा सेन्टर सञ्चालनमा आउन सकेको छैन। पाटन नगरपालिका 8 खोड्पे स्थित ट्रमा सेन्टर सञ्चालनका लागि निर्माण गरिएका संरचनाहरू प्रयोगविहीन बनेका छन्। जनशक्ति र उपकरण अभावमा ट्रमा सेन्टर सञ्चालनमा आउन नसकेको पाटन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महराले जानकारी दिएका छन्। सडक दुर्घटनाका घाइते तथा अन्य विपदमा परेर घाइते भएकाहरूको आकस्मिक उपचारका लागि ट्रमा सेन्टर निर्माण गरिएको हो। भौतिक संरचना निर्माण गरिए पनि आवश्यक जनशक्ति र उपकरणको व्यवस्थापन नहुँदा सञ्चालनमा आउन सकेको छैन। नगरपालिका आफैले छुट्टै जनशक्ति भर्ना र उपकरण खरिद गरी सञ्चालनमा ल्याउन सक्ने अवस्था छैन, महराले भनेका छन्। प्रदेश र सङ्घीय सरकारसँग माग गरिरहेको उनले बताएका छन्। स्थानीय तहको 10 लाख र सङ्घीय सरकारको 50 लाख रुपैयाँ गरी जम्मा 60 लाख रुपैयाँ संयुक्त लगानीमा ट्रमा सेन्टरका लागि भवन निर्माण गरिएको हो। 2079 सालमा भवन निर्माण गरिएको थियो। Spinal backboard, AED machine, oxygen concentrator, patient monitor र 15वटा बेडसिट ट्रमा सेन्टरमा रहेका छन्। एक वर्ष अघि खानेपानी र विद्युत जडान भइसकेको छ भने एक्सरे मेसिन र विशेषज्ञ चिकित्सकको व्यवस्था गर्न सके सञ्चालनमा ल्याउन सकिने स्वास्थ्य शाखा प्रमुख महराले बताएका छन्।